नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। निजीकरणको नारालाई लुटेर खाने भाँडो बन्न नदिने प्रधानमन्त्री ओलीको भनाई। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको मागमा ऐक्यबद्धता जनाउँदै काठमाडौँमा र्याली। प्रदेश प्रमुख हटाउने निर्णय मन्त्री परिषदले नगरेको सरकारको स्पष्टोक्ति। सरकारले मुलुकमा अधिनायकवाद ल्याउन खोजेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आरोप। मुलुकलाई अस्थिरताको भुमरीमा फस्न नदिनको लागि सचेत हुन नेकपाका अध्यक्ष प्रचण्डको आग्रह। र जारी विश्वकप फुटबलमा आज पनि क्वार्टर फाइनलका दुई खेलहरू हुँदै। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले निजीकरणको नारा लुटेर खाने भाँडो बन्न नदिने बताउनु भएको छ। नेपाल उद्योग परिसंघको 15औं वार्षिक साधारण सभाको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विगतमा सार्वजनिक स्वामित्वमा रहेको सम्पत्ति सरकारी र निजी क्षेत्र मिलेर सिद्ध्याएको भन्दै अब निजीकरणको नारा लुटेर खाने भाँडो बन्न नदिने स्पष्ट पार्नुभएको हो। कागज मिल र छाला जुत्ता कारखाना सरकार र निजी क्षेत्र मिलेर सिद्ध्याएको उहाँको भनाइ छ। उहाँले निजी क्षेत्र सरकारको सबैभन्दा ठूलो साझेदार रहेकाले यस क्षेत्रको जोखिम न्यूनीकरण गर्न तयार रहेको पनि बताउनुभयो। उद्योग लगायत निजी क्षेत्रको प्रवर्धनका लागि आवश्यक नीतिगत सुधारको ड्राफ्ट ल्याए सरकार छलफल गर्न तयार रहेको उहाँले बताउनुभयो। उहाँले आफू नेतृत्वको सरकार आए यता कुनै गैर कानुनी क्रियाकलाप गरेको भए त्यसलाई कारबाहीको प्रक्रिया अगाडि बढिसकेको दावी गर्नुभयो। उहाँले निजीकरणको नाममा चाकडी गर्ने र थैली बोकेर धाउनु पर्ने स्थिति अन्त्य गर्नेमा जोड दिनुभयो। उहाँले तुइनको अन्त्य गरेर आवागमन सहज बनाउने र दूरदराजका क्षेत्रमा र त्यहाँका सामग्री ढुवानी सहज बनाउने सरकारको योजना रहेको सुनाउनुभयो।
अब तुइन विस्थापित हुन्छ। This is the end of Tuin era. तुइन एराको अन्त्य भनेको तुइन टुङ्ग्याउने मात्रै होइन, पछौटेपन टुङ्ग्याउने बाटो हो। हाम्रा सम्पूर्ण प्रयासहरू, यसभन्दा अगाडि पनि मैले यहाँहरूका बिचमा कुरा राख्दा भन्ने गरेको छु, हाम्रा सम्पूर्ण प्रयासहरू हामी सुशासन र विकासमा केन्द्रित। चाकडी र थैलीको काम छैन। यस सरकारमा चाकडीका लागि तपाईँहरू धाउनु पर्दैन, नम्बर 1। थैली बोकेर कुद्नु पर्दैन, नम्बर 2। सरकार र प्राइभेट सेक्टर मिल्दा कागज कारखाना सिद्ध्याउने गरी होइन, खोल्ने गरी। कागज कारखाना खोल्नुहोस्, कागज कारखाना चलाउनुहोस् अनि बढाउनुहोस्। सिद्ध्याउने गरी मिलेर के गर्ने? मिलेर सिद्ध्याएको होइन र कागज कारखाना। बाँसबारी छाला जुत्ता मिलेर खाएको होइन सरकार र प्राइभेट सेक्टरले।
त्यस्तै परिसंघका अध्यक्ष हरिभक्त शर्माले उद्योग प्रवर्धनका लागि ल्याएका ऐन सुधार गरी सशङ्कित उद्योगी माझ आशाका किरण ल्याउने जिम्मा अहिलेको सरकारमा आएको तर्क गर्नुभयो। नीतिगत केही सुधार ल्याए सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य असहज नभएको उहाँको भनाइ छ।
हामी हरेक उद्यमीहरू त्यसको लागि काम गर्न चाहन्छौँ ताकि सरकारले हामीलाई दिनुपर्ने प्रोत्साहन पनि प्रदान गरोस्, हामीले गर्नुपर्ने, उद्यमीहरूले गर्नुपर्ने आफ्नो काम हामी गर्न सकौँ। अघि मैले भने जस्तो उद्यमीहरू सरकारका अड्डाहरूमा धेरै जान नपरिकन उद्योगभित्र काम गर्न सकुन्, उनीहरूले सम्मान प्राप्त गर्न सकुन्, त्यो खालको एउटा व्यापक परिवर्तनको सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो अपेक्षा छ।
कार्यक्रममा नेपाल उद्योग परिसंघमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पूर्व अध्यक्षहरूलाई सम्मानित गरिएको थियो। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको मागहरूप्रति ऐक्यबद्धता जनाउँदै सोलिडारिटी फर डाक्टर गोविन्द केसी एलायन्सले शनिबार राजधानीमा र्याली निकालेको छ। विभिन्न नारा लेखिएको ब्यानरसहित एलायन्सले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म र्याली निकालेको हो। र्यालीमा डाक्टर केसीको माग पूरा गर्न दबाब दिँदै प्लेकार्ड बोकेका सहभागीले सरकार स्वेच्छाचारी हुँदै गएको भन्दै नाराबाजी गरेका थिए। ओली सरकारको मिसन सिटामोलमा कमिसन, ओली सरकार खबरदार, मौलिक हकमा किन प्रहार लगायतका नारा लगाउँदै र्यालीमा सहभागीहरू माइतीघरबाट बानेश्वर आएका थिए। पटक पटक सरकारले आफ्नो माग पूरा नगरी माफियामुखी विधेयक ल्याउने तयारी गरेको भन्दै डाक्टर केसी अनसन बस्नुभएको हो। केसीको स्वास्थ्य बिग्रँदै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। यता नेपाल चिकित्सक सङ्घले डाक्टर केसीको मागमा समर्थन जनाउँदै आन्दोलनको घोषणा गरेको छ।
डाक्टर केसी चाहिँ त्यो दुखी गरिब दूरदराजका मान्छेले निशुल्क छात्रवृत्ति पाउनुपर्छ, निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्छ भनेर समाजवादको वकालत गर्दै रहने, अनसनमा बस्ने ओलीजी 17 करोड खर्च गरेर बैंकक उपचार गर्न जाँदा एयरपोर्टबाट डाक्टर केसीलाई खिसीट्युरी गर्ने सुहाउँछ? उनले डाक्टर केसीलाई साँचो अर्थमा मार्न खोजेका हुन्, मार्न अनसनमै मरोस् भन्न खोजेका हुन्। यो हामी दाबीका साथ भन्न चाहन्छौँ। गङ्गामाया र डाक्टर केसीलाई मरोस् भनेका हुन्। त्यो भयो भने हाइसन्छ हुन्छ यिनीहरूले।
गोविन्द केसीले कुनै एउटा नाजायज माग माग्नु भएको थिएन। उहाँले गरेको माग भनेको चाहिँ सरकारसँग गरेका जति पनि साथीहरू सम्झौताहरू छन् त्यो लागू गर र जुन अध्यादेशद्वारा चाहिँ जारी भएको जुन ऐन हो त्यो ऐन चाहिँ जस्ता तस्तै मैले लागू गर अथवा ऐन बनाऊ, यसलाई तोडमोड नगर।
एउटा गङ्गामायाको छोरो कृष्ण प्रसादको न्यायका लागि मात्र होइन, त्यो प्रतीकात्मक रूप हो। सारा नेपाली जनता जो न्यायका लागि तडपिरहेका छन् त्यसको न्यायका लागि प्रतीकात्मक रूप हो। त्यसकारण हामीले समग्र न्यायका विषयमा बोल्न पर्ने हुन्छ। सारा व्यथिति, विसङ्गति र भ्रष्टाचारका विरुद्धमा तपाईँ हामी लाग्न पर्ने हुन्छ, लागिरहन्छौँ।
हाम्रो लोकतन्त्रको आत्मा अहिले डाक्टर गोविन्द केसी र गङ्गामाया जस्ता नागरिकहरूको सासमा झुन्डेर बसिरहेको छ। याद गरौँ, जुन दिन अहिले सरकार र योसँग सम्बन्धित मान्छेहरूले चाहे जस्तै गरेर यी सत्याग्रहीहरूको ज्यान जानेछ, त्यो दिन हाम्रो लोकतन्त्रको आत्मा पनि मर्नेछ।
नेपाल कम्युनिस्ट पार्टीले पार्टीको नियमावलीका विषयमा स्थायी समितिका सदस्यहरूबाट प्राप्त सुझावहरूलाई समेटेर अन्तिम रूप दिनका लागि 3 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको पार्टी सचिवालय बैठकले स्थायी समितिमा प्राप्त भएका सुझावलाई समेटेर नियमावली बनाउन कार्यदल गठन गरेको हो। वामदेव गौतम, महासचिव विष्णु पौडेल र रामबहादुर थापा रहेको 3 सदस्यीय कार्यदललाई नियमावली बनाउन 3 दिनको समय दिएको छ। कार्यदलले दिएका सुझावलाई समेटेर परिमार्जन सहित नियमावली प्रकाशन गरिने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कार्यदलले तयार पारेको नियमावलीलाई यही असार 26 गते सचिवालय बैठकले अन्तिम रूप दिने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै उहाँले संविधानमा नै स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा राखिएको भन्दै जनतालाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउन चिकित्सा शिक्षा विधेयक ल्याइएको बताउनुभयो। बैठकले व्यापारीहरूको हितमा उक्त विधेयक ल्याएको आरोपप्रति आपत्ति जनाएको छ। डाक्टर गोविन्द केसीले उठाउनु भएको मागलाई सम्मान गर्दै जायज मागलाई सम्बोधन गर्ने भन्दै प्रवक्ता श्रेष्ठले केसीको मागलाई सामूहिक छलफलमा लैजानुपर्ने बताउनुभयो।
यो नियमावलीको बारेमा जो स्थायी समितिमा सुझावहरू प्राप्त भएका थिए ती सबै सुझावहरूलाई पनि ध्यान दिएर प्रकाशनको लागि अन्तिम तयारी गर्न एउटा कार्यदल बनाएको छ। कमरेड वामदेव गौतम, कमरेड रामबहादुर थापा र कमरेड महासचिव विष्णु पौडेलको 3 सदस्यीय कार्यदललाई 3 दिनको समय दिएको छ। डाक्टर केसी सत्याग्रही हुन्, सरकारले उहाँलाई एउटा सत्याग्रहीको रूपमा सम्मान गर्नुपर्छ, हामीले पनि सम्मान गर्नुपर्छ, उहाँका जायज मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। तर सम्पूर्ण कुरा चाहिँ हिजो कार्यदलले पहिला के भनेको थियो, अहिलेको बदलिएको परिस्थिति अनि सबै कुरा त्यही हुने वा डाक्टर केसीले भन्नुभएको कुरो सबै कुरा सत्य हुने होइन। कलेक्टिभ विस्डम, सामूहिक विवेक हामीले प्रयोग गरौँ।
आगामी 26 गते बस्ने सचिवालय बैठकले अन्य समसामयिक राजनीतिक र साङ्गठनिक विषयमा पनि छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कानुन न्याय तथा व्यवस्था मन्त्री शेरबहादुर तामाङले मन्त्री परिषदले प्रदेश प्रमुख हटाउने निर्णय नगरेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री तामाङले काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्व सरकारको कार्यकालमा 2074 भदौ यता भएका राजनीतिक नियुक्ति बदर गर्ने सरकारको निर्णयका आधारमा प्रदेश प्रमुख नहट्ने बताउनु भएको हो। प्रदेश प्रमुखको कार्य मूल्याङ्कनका आधारमा सरकारले उपयुक्त निर्णय लिने उहाँले बताउनुभयो। प्रदेश प्रमुखहरूको नियुक्ति पनि राजनीतिक नियुक्ति नै भएको भन्दै निश्चित समयभित्र प्रक्रिया पुर्याएर आवश्यक निर्णय गर्ने मन्त्री तामाङले बताउनुभयो।
प्रमुखज्यूहरूको अहिले उहाँहरू अहिले काममै हुनुहुन्छ र उहाँहरूलाई कामबाट हटाइसकेको छैन र त्यसको निश्चित विधि हुन्छ र त्यो विधि प्रक्रिया प्रयोग गरेरै उहाँहरूले काम गरिरहेको कामलाई सन्तोषजनक लागेमा सरकारले उहाँहरूलाई कन्टिन्यू पनि गर्न सक्छ, यदि नलागेमा त्यसको एउटा विधि प्रक्रियाभित्रै अगाडि बढ्छ। वास्तवमा यो चाहिँ यस्तो विषय हो, किनभने एउटा सरकार आइसके पछाडि अर्को सरकारले नियुक्ति गरेका नियुक्तिहरू स्वत उहाँहरूले राजीनामा दिएर हिँड्नुपर्ने हो।
र यो चाहिँ एउटा सरकार सञ्चालनको एउटा विधि पनि हो, तर रहिरहनु भएको छ र त्यसैले रहिरहँदा पनि सरकारले एउटा चाहिँ उहाँहरूको काम क्रियाकलापहरू अध्ययन गर्छ र अन्य नियुक्तिको हकमा हामीले पर्खेकै हौँ।
हाल प्रदेश प्रमुखहरू गोविन्द सुब्बा प्रदेश 1, रत्नेश्वर लाल कायस्थ प्रदेश 2, अनुराधा कोइराला प्रदेश 3, बाबुराम कुँवर प्रदेश 4, उमाकान्त झा प्रदेश 5, दुर्गा खनाल कर्णाली र मोहनराज मल्ल प्रदेश 7 मा हुनुहुन्छ। माघ पहिलो साता यसअघिको सरकारले प्रदेश प्रमुखको नियुक्ति गरेको थियो। त्यस्तै मन्त्री तामाङले डाक्टर गोविन्द केसीको उपचारमा सरकारले कुनै कमी हुन नदिने भन्दै गम्भीर अवस्थामा काठमाडौँ ल्याएर भए पनि उपचार गरिने जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विधिको शासन कुल्चेर सरकारले अधिनायकवाद ल्याउन खोजेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन रामेछापले शनिबार मन्थलीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सभापति देउवाले यस्तो आरोप लगाउनु भएको हो। लोकतन्त्रमा विरोध गर्ने स्थान दिनुपर्ने भन्दै देउवाले विरोध गर्न रोक्ने ठाउँ समेत नराख्ने गरी निषेधाज्ञा लगाउनु अधिनायकवादको सङ्केत भएको टिप्पणी गर्नुभयो। सभापति देउवाले मुलुकमा एकदलीय तानाशाहको उदय हुने सङ्केत आएको भन्दै त्यसका विरुद्ध काङ्ग्रेसले सडक र सदन दुवैतिर आन्दोलन गर्ने पनि बताउनुभयो। काङ्ग्रेसले सधैँ रचनात्मक कामका लागि सरकारलाई सहयोग गर्ने उहाँको भनाइ छ। उहाँले आफ्नो सरकारले गरेका विधिसम्मत निर्णय खारेज गरेकोमा आपत्ति जनाउनुभयो।
निर्वाचन आयोगको सहमति लिएर मात्रै गरेका नियुक्तिहरूलाई बदर गरेको छ र यसमा चाहिँ हामी जहाँ पनि हामी सर्वोच्चमा होस्, अदालतदेखि सडकसम्म लडाइँ गर्नेछौँ। विरोध प्रदर्शन रोक्नु भनेको भोलि नेपालमा विरोध प्रदर्शन गर्न नपाइने परिस्थिति आउनु खोजिरहेको छ। नेपाली प्रजातन्त्रको मर्म हो विरोध प्रदर्शन गर्न पाउने, त्यो नै रोक्नु खोजिरहेको छ।
त्यस्तै सभापति देउवाले पार्टीमा रहेका सबै गुटको अन्त्यका लागि अभियान थालेको समेत बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई अस्थिरताको भुमरीबाट बचाउन सबै सचेत हुनुपर्ने बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा दाहालले 70 वर्षको इतिहासमा पहिलो स्थिर सरकार बनेको भन्दै अब सबै मिलेर मुलुकलाई स्थिरतातर्फ अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले 5 वर्षका लागि बनेको स्थिर सरकारको आगामी कामले नै नेकपाको भविष्यको बाटो देखाउने धारणा पनि राख्नुभयो। दाहालले मुलुक राजनीतिक स्थिरता प्राप्त गर्ने नयाँ गोरेटोमा प्रवेश गरिसकेको भन्दै सबैले सङ्कल्प लिएर नयाँ नेपाल निर्माणको अभियानमा जुट्नुपर्ने बताउनुभयो। तत्कालीन राजनीतिक उद्देश्यका साथ कम्युनिस्ट एकता नभएको भन्दै दाहालले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन एकता भएको तर्क गर्नुभयो। उहाँले सबै क्षेत्र वर्गलाई एकीकृत गर्दै मुलुकलाई समृद्धिको विकासतर्फ अघि बढाउने दायित्वप्रति सचेत रहेको जिकिर गर्नुभयो। शिक्षा, रोजगारी, स्वास्थ्यको नीतिगत विकासद्वारा समृद्ध नेपाल बनाउँदै प्रत्येक युवाहरूमाझ समृद्धिको प्रकाश उत्पन्न गर्ने सङ्कल्प र सपना आफूले बोकेको उहाँको भनाइ छ।
मैले के भने निर्वाचनको अभियान थियो, मैले नेपाली जनताको सामु भने शिक्षाद्वारा, रोजगारीद्वारा, स्वास्थ्यको आम नीतिगत विकासद्वारा समृद्ध नेपाल बनाउने र प्रत्येक युवा युवतीहरूमा मैले समृद्धिको एउटा नयाँ प्रकाश उत्पन्न गर्ने सङ्कल्प र सपना मैले बोकेको छु। सबै राजनीतिक शक्तिहरूलाई पनि शान्ति सम्झौता हुँदै अगाडि बढेको नाताले सबैलाई पनि सहमतिमा लिएर जाने त्यो दायित्वप्रति म सचेत छु।
कार्यक्रममा प्याप्सनले एसईई परीक्षा 2074 मा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्राहरूलाई पुरस्कृत तथा सम्मान गरेको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सार्वजनिक महत्त्वका प्रस्तावहरू शुक्रबारकै कार्यसूचीमा राख्न माग गर्दै विरोध गरेपछि दोस्रो प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध भएको छ। सभामुख कृष्णबहादुर महराले शुक्रबार नै उक्त प्रस्ताव कार्यसूचीमा राख्न नसक्ने बताएपछि संसद दोस्रो पटक अवरुद्ध भएको हो। बैठकमा काङ्ग्रेस सांसदहरूले आफ्नो ठाउँबाट उठेर बैठक अवरुद्ध पारिराखेपछि संसद बैठक असार 25 गते दिउँसो 1 बजेका लागि स्थगित गरिएको छ।
काङ्ग्रेसले संसदमा पेश गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव शुक्रबारकै बैठकको कार्यसूचीमा राख्नुपर्ने माग गरेका थिए। तर सभामुख कृष्णबहादुर महराले उक्त प्रस्तावको विषयमा सरकारको ध्यानाकर्षण गराइसकिएको र अर्को बैठकमा कार्यसूचीमा राख्ने बताएपछि काङ्ग्रेस सांसदहरूले उठेर विरोध गरेका थिए। सदनमा शुक्रबार दर्ता गराइएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि तत्काल छलफल गर्नुपर्ने माग गरेपछि संसद बैठक आधा घण्टाका लागि पहिलो पटक स्थगित भएको थियो। काङ्ग्रेसका सांसदहरू दिलेन्द्र बडु, अजहर कमल मुसलमान र पार्वता बीसी चौधरीले शुक्रबार नै आमरण अनसन डाक्टर गोविन्द केसीको जीवन रक्षा तथा चिकित्सा शिक्षा विधेयकमाथि तत्काल कार्यसूचीमा राखेर छलफलको माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको थियो। नेपाल चिकित्सक सङ्घले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका मागहरूप्रति समर्थन जनाउन देशैभरिका चिकित्सकहरूलाई हातमा कालोपट्टि बाँधेर ऐक्यबद्धता जनाउन आह्वान गरेको छ। सङ्घले शुक्रबार पत्रकार सम्मेलन गर्दै हातमा कालो पट्टी बाँधेर सेवामा खटिन आह्वान गरेको हो। केसीका सन्दर्भमा चार बुँदे विरोधका कार्यक्रम सार्वजनिक गर्दै सङ्घले केसीका जायज मागमा ऐक्यबद्धता जाहेर गर्दै जीवन रक्षाको माग गरेको छ। यस्तै आउँदो आइतबार प्रधानमन्त्री, उपप्रधानमन्त्री, उप तथा स्वास्थ्य मन्त्रीलाई ज्ञापनपत्र बुझाउने र 72 घन्टे अल्टिमेटम दिने र सम्बोधन नभए थप विरोधका कार्यक्रम सार्वजनिक गर्ने बताइएको छ। यस्तै सङ्घले डाक्टर केसीको स्वास्थ्य अवस्था बुझी प्रतिवेदन दिन वरिष्ठ उपाध्यक्ष डाक्टर ढुन्डी पौडेलको संयोजकत्वमा सहकोषाध्यक्ष डाक्टर प्रकाश बुढाथोकीलाई अनसनस्थल पठाउने जनाएको छ। पत्रकार सम्मेलनमा अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रँदै जाँदा सरकार संवेदनशील भएर माग छिटो सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा भएका सम्झौता कार्यान्वयन गर्नेतर्फ ध्यान पुर्याउन आग्रह पनि गर्नुभयो।
हामीले राज्यलाई यहाँहरूले उठाउनुभएको रचनात्मक सहयोग के हो भने हामी स्वास्थ्य संस्थालाई मर्यादित तरिकाले अगाडि बढोस्, सेवा राम्रो तरिकाले चलोस् भन्ने पक्षमा छौँ मेडिकल एसोसिएसन। तर राज्य भनौँ न अहिले चलाउने सरकारमा भएको केही मन्त्रीहरू यस्तो भनौँ न शब्द बोल्दै हुनुहुन्छ, जस्तो अस्ति तपाईँहरूले सुन्नुभयो होला, सरकारको प्रवक्ता लरबरिएर बोल्नुहुन्छ। त्यसरी बोल्ने बित्तिकै जनतालाई उत्तेजित गराउने किसिमको सवालहरू, भाषाहरू प्रयोग गर्न हुँदैन। उहाँले राखेको भाषा साँच्चै भन्ने हो भने सबै नेपालीहरू भनौँ न सबै कुरा छोडेर आन्दोलन उठ्न पर्ने उहाँको अभिव्यक्ति थियो। त्यस कारणले हामीले भनौँ न सरकारलाई के रचनात्मक सहयोग गर्न सक्छौँ भने यसरी लरबराएर नबोल्नुहोस्, किनभने आन्दोलनमा घिउ भनौँ न बलिरहेको आगोमा घिउ थप्ने काम गर्नुहुन्न।
उहाँले सरकारका कतिपय मन्त्रीका अभिव्यक्तिले वातावरण झन बिग्रने अवस्थामा पुगेको भन्दै प्रधानमन्त्रीले जथाभावी बोल्ने मन्त्रीहरूलाई लगाम लगाउनु पर्ने समेत सुझाव दिनुभयो। अब खेलकुद। खेलकुदका विभिन्न विधाका राष्ट्रिय तथा विशिष्ट खेलाडीहरू राजधानीमा सम्मानित भएका छन्। नेपाल मगर खेलकुद सङ्घले राजधानीमा शनिबार आयोजना गरेको सम्मान कार्यक्रममा खेलकुदका विभिन्न विधाका 12 जना राष्ट्रिय खेलाडीहरूलाई सम्मान गरेको हो। सम्मानित हुनेहरूमा नेपालमा पहिलोपल्ट बक्सिङ भित्राउने बक्सिङ भीष्मपिता सूर्य साले मगर, प्रथम सागमा स्वर्ण पदक दिलाउने फुटबल खेलाडी पवन राणा मगर, त्यस्तै गरी करातेका विजयमान थापा मगर, ब्याडमिन्टनका किरण थापा मगर, तेक्वान्डोका थानेश्वर थापा मगर, जुडोका वीर राणा मगर, साथै सुटिङका कुलमाया क्याप्छाकी मगर सम्मानित भएका हुन्। त्यस्तै गरी भारोत्तोलनका तारादेवी पुन मगर, टेबल टेनिसका गीता थापा मगर, भलिबलका इमबहादुर राणा मगर सम्मानित भएका छन् भने अन्य सम्मानित हुनेहरूमा क्रिकेटका नेरी थापा मगर र उसुका निमा घरती मगर रहेका छन्। गृहमन्त्री रामबहादुर थापा मगर बादलले खेलाडीहरूलाई सम्मान गर्दै देशको सम्मानको लागि खेल जगतको माध्यमबाट खेलाडीहरूले पुर्याएको ठूलो योगदानको प्रशंसा गर्नुभएको थियो। साथै मन्त्री थापाले अहिले सरकारको मुख्य लक्ष्य भनेको विकास र समृद्धि, स्थायी शान्ति भएकोले खेलकुदको क्षेत्रलाई पनि विकास गर्नको लागि सरकार लाग्ने बताउनु भएको छ। त्यस्तै गरी अशान्ति, गुण्डागर्दीको अन्त्य गर्नको लागि खेलाडीहरू सक्षम हुने हुँदा समाजका यस्ता अराजकताको अन्त्य गर्नका लागि पनि समेत खेलाडीहरूलाई आग्रह गर्नुभयो।
त्यसकारणले ती यो गुण्डा राज, गुण्डागर्दीहरूलाई नियन्त्रण गर्न र निस्तेज गर्नमा पनि हाम्रा खेलाडीहरूले चाहिँ त्यसमा विशेष मद्दत गर्न सक्छन्। र हामीले यो देशमा शान्ति, हामीले दिगो शान्ति, एउटा स्थायित्व र एउटा सुशासन कायम गर्नमा युवाहरूले त्यसमा धेरै ठुलो मद्दत गर्न सक्छन्। हामीले यो दिशामा पनि एउटा विशेष हामीले योजनाहरू निर्माण गरेका छौँ र आज यहाँ उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामीले सुशासन कायम गर्ने यो डन प्रवृत्तिहरू जसले हाम्रा समाजको विकासमा यसले चाहिँ अवरोध र बाधा पुर्याइरहेको छ, त्यसमा हामी जुद्ध। यो खेलकुद क्षेत्रमा पनि डन प्रवृत्ति छ, हामीले देखिरहेका छौँ। किन त्यसले सबै खेलाडीहरूको विकासमा यो डन प्रवृत्तिले, गुन्डा प्रवृत्तिहरूले पनि ठुलो बाधा पुर्याइरहेको छ। हामीले देखिरहेको छौँ फुटबलको क्षेत्रमा, अरू यो ओलम्पिकको क्षेत्रमा, अरू हरेक क्षेत्रमा, तपाईँ यो एथलेटिक्सको क्षेत्रमा, यो करातेका पनि विभिन्न गुटहरू चाहिँ त्यहाँ जन्मिएका छन् खेलकुद जगतमा। त्यस कारणले त्यहाँ पनि एउटा स्वस्थ प्रतिस्पर्धा होस् र सबैले खेल जगतमा अगाडि बढ्ने उनले अवसर प्राप्त गरून्। त्यहाँको सिन्डिकेटलाई पनि अन्त्य गर्न जरुरी छ।
कार्यक्रममा खेलाडीहरूको सम्मानमा सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरिएको थियो। जारी विश्वकप फुटबलमा आज पनि क्वार्टर फाइनलका दुई खेलहरू हुँदैछन्।
रुसमा जारी विश्वकपमा शुक्रबारको पहिलो क्वार्टर फाइनल खेलमा फ्रान्सले उरुग्वेलाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनल खेलमा फ्रान्सले उरुग्वेलाई 2-0 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको हो। खेलको 20 मिनटसम्म आक्रामक खेलेको उरुग्वेलाई 20 मिनटपछि फ्रान्सले दबावमा राखेको थियो। दबावमा रहेको उरुग्वे बीच फ्रान्सले खेलको 40औं मिनटमा गोल गरेको थियो। फ्रान्सका लागि पहिलो हाफमा राफेल भरानले गोल गर्दै अग्रता दिलाएका थिए। उनले एन्टोनी ग्रिजम्यानको फ्री किकलाई हेडिङ गर्दै उत्कृष्ट गोलमा परिणत गरेका थिए। पहिलो हाफमा 1-0 को अग्रता लिएको फ्रान्सले दोस्रो हाफमा अग्रता दोब्बर बनायो। खेलको 61 मिनटमा एन्टोनी ग्रिजम्यानले गोल गर्दै फ्रान्सको अग्रता दोब्बर पारेका हुन्। उनले टोलिसोको पासमा उत्कृष्ट गोल गरेका हुन्। उरुग्वेका काभानी घाइते भएका कारण खेलमा उपस्थित भएका थिएनन्। उनी मैदानमा नहुनले उरुग्वेलाई ठूलो धक्का भएको खेल विश्लेषकहरूले अनुमान गरेका छन्। त्यसैगरी शुक्रबार नै भएको दोस्रो खेलमा बेल्जियमले ब्राजिललाई पराजित गर्दै जारी विश्वकपको सेमी फाइनलमा पुगेको छ। शुक्रबारको दोस्रो क्वार्टर फाइनल खेलमा बेल्जियमले ब्राजिललाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलको 13 मिनटमा भएको आत्मघाती गोलले अग्रता लिएको बेल्जियमले 31औं मिनटमा खेलेको अग्रता दोब्बर बनाएको थियो। ब्राजिलका खेलाडीले गरेको हेडको पोस्टको दिशा लिएपछि ब्राजिल एक गोलले पछि परेको थियो। कर्नरबाट आएको बललाई क्लियर गर्ने क्रममा फर्नान्डिन्होले गरेको हेडले ब्राजिलको आफ्नो पोस्टको जाली चुमेको थियो। बेल्जियमका लागि दोस्रो गोल भने डिब्रुएनले 31औं मिनटमा गरेका थिए। रुसमा जारी विश्वकप फुटबल अन्तर्गत शनिबार क्वार्टर फाइनलका दुई खेल हुँदैछन्। सेमी फाइनलमा स्थान बनाउनका लागि इङ्ल्यान्डले स्विडेन तथा आयोजक रुसले क्रोएसियासँग प्रतिस्पर्धा गर्नेछ। इङ्ल्यान्ड र स्विडेन बीचको खेल समारा रङ्गशालामा भइरहेको छ। त्यस्तै शनिबार राति हुने क्वार्टर फाइनलको अन्तिम खेलमा आयोजक रुसले क्रोएसियासँग प्रतिस्पर्धा गर्नेछ। खेल सोचीको फिस्ट रङ्गशालामा राति 11:45 बजे हुनेछ।
विश्वकप फुटबल अन्तर्गत आज हुने खेलमा तपाईँ कसको समर्थन भनेर केही फुटबल प्रेमीहरूका धारणा लिने प्रयास गरेका थियौँ। प्रस्तुत छ उहाँहरूको जस्ताको तस्तै यो भनाइ।
अर्जेन्टिना पहिले बाहिर, अब त्यहाँ फेरि अब सपोर्ट गरिरहेको, खास आज सपोर्ट गरिरहेको हामीले फ्रान्सलाई, अब कोस्टारिका क्रोएसियालाई पनि सपोर्ट गर्नु मन छ आजको म्याचमा।
मेरो नाम चाहिँ तरुण यादव हो। अनि त्यसमा त मलाई विश्वास छ रसियामाथि, रसियाले जित्छ होला। रसियाले जित्छ। अनि त्यसपछि इङ्ल्यान्ड स्विडेनको त थाहा भएन, तर इङ्ल्यान्ड जित्छ होला।
इङ्ल्यान्डले जित्छ।
म शैलेन्द्र शर्मा गौडेल र म चाहिँ इङ्ल्यान्डले जित्नुपर्छ भन्ने आशामा छु। इङ्ल्यान्डको समर्थक छु। इङ्ल्यान्डले जितोस् भन्न चाहन्छु।
मेरो नाम सन्तोष पन्त। म चाहिँ खासमा चाहिँ ब्राजिलको फ्यान हो। हिजो ब्राजिल अब क्वार्टर फाइनलबाटै बाहिरिएको छ होइन। आजको म्याच चाहिँ इङ्ल्यान्ड र स्विडेनको कुरा गर्नुपर्दा चाहिँ इङ्ल्यान्डले जित्छ जस्तो लाग्छ मलाई, किन भन्दा इङ्ल्यान्डको ह्यारी केन हुनुहुन्छ क्याप्टन, एकदम मनपर्ने खेलाडी हो मलाई पनि होइन। जुन अहिलेको लागि चाहिँ जुन गोल्डन बुटको दावेदार पनि हुनुहुन्छ, छवटा सायद छवटा होला, छवटा गोल हानिसक्नु भएको छ। त्यस कारणले गर्दा नि इङ्ल्यान्डले जित्छ जस्तो लागिरहेको छ मलाई चाहिँ अहिले आजको जुन म्याचमा चाहिँ। तर वर्ल्ड कपको लागि चाहिँ फाइनलसम्म जाँदा चाहिँ बेल्जियम र फ्रान्समा कुनै एउटा जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यति नै। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।